धन्यवाद हजुरलाई। हजुर चाहिँ नेकपा परित्याग गरेर आज भर्खरै कांग्रेसमा प्रवेश गर्नुभयो। कांग्रेसमा प्रवेश गर्नुको मुख्य कारण के हो?
नेकपा परित्याग भन्दा पनि म नेकपा एमाले हुन्जेल म नेकपा थिएँ। मेरो पार्टी नै समाप्त गरेपछि पो त्यो अहिले बनेको त्यो कथित नेकपामा म प्रवेशै गरिनँ, त्यो एकातामै गइनँ। अहिले प्रवेश गर्नुको तिनवटा कारण छन्। एउटा सैद्धान्तिक, वैचारिक, राजनीतिक, आचरणगत कार्यशैली सबै हिसाबले यो अहिलेको नेकपा भन्ने कम्युनिस्ट पार्टी नै होइन, कम्युनिस्टै होइन, नक्कली कुरा गर्छ है, नक्कली कम्युनिस्ट आफूलाई नाउँ राखे पनि कम्युनिस्ट होइन। दोस्रो, यो अहिलेको सरकारले हिजोको नाकाबन्दीको विरुद्ध उभिएको साउबियालले गर्दाखेरि जितेर त्यत्रो दुई तिहाईको सरकार छ, तर राष्ट्र लुट्ने मात्रै काम गरेको छ। मैले भनेको छु, समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध शासक सुखी आसेपासे भएको छ यो सरकारको। त्यस कारणले त्यो पनि ठिक लागेन। अर्को कुरो, व्यक्तिगत रूपमा मैले 35-36 वर्ष जब काम गरेँ, सङ्गठन बनाउने, विकास निर्माणदेखि लिएर आन्दोलनदेखि सबै जे जे काम गरेँ, तर टिकट दिने बेलामा एउटा क्रिमिनल ग्याङ छ यहाँ ललितपुरमा पनि, आफूले मात्रै पाउनुपर्ने, आफूले पाएन भने पैसा जो जो तिर्छन् पैसा दिने दलालहरू, तस्करहरू, माफियाहरूलाई दिने गरी मेरो टिकट पनि खोसियो। र समग्र मैले हेर्दाखेरि म लोकतन्त्रवादी मान्छे, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय, यो तिनवटा मेरो मूल मन्त्र हो। यो तिनवटा भनेको हिजोको एमालेमा थियो, लास्ट लास्ट आउँदा त एमाले पनि बिग्रिँदै थियो, तैपनि थियो, अहिलेको नेकपामा छैन। नेपाली कांग्रेसमा कमसेकम लोकतन्त्र र राष्ट्रियताप्रति नेपाली कांग्रेस एकदम प्रतिबद्ध छ। सामाजिक न्यायको सवालमा कांग्रेस पनि सचिएर अझ अझ सामाजिक न्याय र समाजवादतिर जानुपर्छ, त्यो लगाउन सकिन्छ भन्ने लागेर नै म अहिले नेपाली कांग्रेसमा आएको छु। र म मेरो क्षेत्रका मात्र होइन, देशभरिका सबै मान्छेहरूलाई यो कम्युनिस्ट तानाशाही होइन, अहिले मैले शेरबहादुरजीको अगाडि भन्ने भएन, तानाशाही चाहिँ हो, कम्युनिस्ट चाहिँ होइन, तानाशाही चाहिँ हो। हिटलर पनि तानाशाही थिए, मुसोलिनी तानाशाही थिए, च्याङ काइसेक तानाशाही थिए, जार तानाशाही थिए, तर ती कम्युनिस्ट थिएनन्। यी पनि तानाशाही हुन्, कम्युनिस्ट होइनन्। यिनीहरूमा रहेका असल राम्रा धेरै दुःख पाएका पीडित मान्छेहरू छन्, ती सबै अब नेपाली कांग्रेसमा आउनुपर्छ। यो देशको राष्ट्रियता, लोकतन्त्र, समाजवाद सबै जे जति चाहिँ नि हामीले अहिले यो संविधानमा लेखेका छौँ, यो प्राप्त गर्ने हो भने यो अहिलेकोबाट हुँदैन, नेपाली कांग्रेसमा आउनुपर्छ भनेर मेरो निष्कर्ष सहित आएको। अब भोलिदेखि मेरो गाडी अगाडि चल्छ।
सर सुन्नुहोस् न, त्यो क्रिमिनल ग्याङले चाहिँ, आपराधिक ग्याङले चाहिँ यहाँ टिकट दिएन के के भन्नुभयो नि, त्यसलाई
आपराधिक यहाँ दिएन भने रिपोर्ट पनि गलत लान्छ माथि।
अलिकति प्रष्ट पारिदिनु, अलिक तपाईँको प्रष्ट भएन, अलिकति प्रष्ट पारिदिनु।
तपाईँलाई चाहिँ यस्तो के एउटा आरोप रहेछ होइन, तपाईँ चाहिँ टिकट नपाएको झोकमा नेपाली कांग्रेस प्रवेश गर्नुभयो भन्ने आरोप छ नि, के हो खास?
अब हिजो बाँडे हो टिकट, हिजो बाँडे हो टिकट। फैसला भएपछि पनि एक महिनासम्म नवराज सिलवालको गाडीमा पार्टीको तर्फबाट नवराज सिलवाललाई गाइड गरेर जिताउन जाने मुख्य मान्छे म हुँ।
हजुर हजुर हजुर
पार्टीको त्यो हिजोको एमालेको माइनट हेरे हुन्छ, माइनट हेरे हुन्छ।
हजुर। भनेपछि तपाईँ विचारै नभएर चाहिँ आउनुभयो त?
मैले विचार पनि ठिक छैन, आचरण पनि ठिक छैन, चरित्र पनि ठिक छैन, मलाई न्याय पनि गरेन, देशलाई न्याय नै गरेन, यो लोकतन्त्रवादी पनि होइन।
हजुर।
त्यस कारणले गर्दा टिकट नपाएको पनि हो, त्यो 33% होला, 66% चाहिँ अरू पनि हो। त्यस कारणले गर्दाखेरि यो क्रिमिनल भने पाएसम्म आफूले नै युज एन्ड थ्रो गर्ने, उखु चुस्ने, छोक्रा फ्याँक्ने, अनि रिपोर्ट चाकडी गर्ने, माथि पैसा लगाएर आफ्नो मान्छेलाई दिने, त्यो खालको हो। त्यो भने अब क्रिमिनल भने मान्छे मार्ने हिँड्ने क्रिमिनल होइन, जिउँदै सुमसुमाउँदै आन्द्रा निकाल्ने क्रिमिनल हो।
केपी ओलीलाई के सन्देश दिन चाहनुहुन्छ?
म एमालेमा त एमाले त 47 सालमा बनाए, म त अहिले भने नि 36 सालको विद्यार्थी आन्दोलनदेखि अलिअलि सहभागी हुँदै 40 सालदेखि कमिटीमा रहँदै 45-46 सालमा ऊ यहाँ पाटन कलेजको सोभीमा थिएँ। अनि तपाईँको विद्यार्थी आन्दोलनमा 46-47सम्म लाग्यो। त्यस पछाडि दुईपल्ट गाविस अध्यक्ष भएँ बुखेलको। अनि 50 सालदेखि 75 सालसम्म नेकपा एमालेको जिल्ला कमिटीमा रहेँ। 55-56देखि सचिवालयमा रहेर काम गरेँ जिल्ला कमिटीकै, होइन। अब सामाजिक काममा भन्यो भने दक्षिण ललितपुरका साथीहरूलाई सोधे हुन्छ, दक्षिण ललितपुरको बिजुलीको एउटा अभियन्ता हुँ, दक्षिण ललितपुर विद्युतीकरणको एउटा अभियन्ता हुँ। बाटो बनाउने, शिक्षा स्वास्थ्यमा पनि मैले विकास निर्माणमा पनि काम गरेको छु। अहिले पनि सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको महासचिव छु। देशका विभिन्न जिल्लामा यस्ता संस्थाहरूमा हामी काम गर्छौँ। र मेरो ब्याकग्राउन्ड भनेको मेरो टिचिङ पनि हो, पत्रकारिता पनि हो। मैले पत्रकारिता पनि गरेँ। त्यो गोकुल बास्कोटा मेरो साथी हो, सँगै गरेँ। गोकुल बास्कोटा अहिले मन्त्री भएको छन्, कुन्दन अर्याल, गोकुल बास्कोटा, होइन। यी साथीहरू मेरो साथीहरू, मेरो पत्रकारिता पनि हो, टिचिङ पनि हो, अहिले पनि ब्याचलरलाई म पढाउँदैछु, राजनीति पनि हो, समाजसेवा पनि हो, तर भ्रष्टाचार होइन, लुटतन्त्र होइन। बाहिर जे हो भित्र त्यही हो। म मेरो अँधेरा कोठा बसेर कसले के के कथा लेख्नु भयो लेखे हुन्छ, त्यसले मलाई केही लछार्दैन, किनभने ललितपुरका सबै जनताले मलाई चिन्छन्, सबैले मलाई रामकृष्ण हुमागाई भन्ने चिन्ने जातले मेरो चरित्र चिन्छन्। त्यस कारणले गर्दाखेरि
अब यो अहिलेको कम्युनिस्ट सरकारलाई के सन्देश दिनुहुन्छ त तपाईँले? यो?
यसलाई त सन्देश के दिने, यो अरूको सन्देश सुन्दैन। यो पुरै दुई तिहाईले अन्धो अन्धो बहिरो भन्दाखेरि त्यो अर्को शब्द अर्थ नलाओस्, अरू अपाङ्गलाई भने होइन। यो पुरै सेन्सलेस भएको छ, यो घमण्डको चकनाचुर भएको छ। दुई तिहाईले न राष्ट्रियताको कुरा गर्छ, राष्ट्रियता बलियो बनाउने काम ल्याउँछ, न लोकतन्त्र बलियो बनाउने काम गर्छ, न जनताको पक्षमा काम गर्छ। आसेपासे मोटाउने र सारा ब्रह्मलुट गर्ने। अर्को फेरि यो दुई तिहाई नै आउँदैन, टिकट पनि पाइँदैन, बल्ल पाइने जनताले हराइदिन्छन्। अब एक फेरिमा 7 पुस्ता कमाउनुतिर लाग्यो हुनाले यसलाई हाम्रो सुझाव के मान्ला र त बुद्धि फिरोस् भन्छु म। मेरा हिजोका नेताहरू, आदरणीय नेताहरू, साथीहरू सबै भएको हुनाले बुद्धि फिरोस्, जनता पक्षमा काम गर्नुहोस्। कमसेकम इन्डियाको, अहिले इन्डियामा कांग्रेस हाँसो भनेर पुर्लुक्क उफ्रिएछन् नि, अनि कम्युनिस्ट चाहिँ के भएको छ फेरि त्यहाँ पनि अध्ययन गर्नुहोस्। इन्डियाको कम्युनिस्टको इतिहासमा माधव नेपालले बोलिसके, मैले बोल्नु पर्दैन। यही पारा हो भने इन्डियाको जस्तो हुन्छ कम्युनिस्ट भनेर माधव नेपालले भनिसके, त्यो नहोस्। कमसेकम म काङ्ग्रेसमा भए पनि म राजनीतिक मान्छे, लोकतान्त्रिक मान्छे हो, प्रतिपक्ष चाहिन्छ, प्रतिपक्षको भूमिकासम्म चाहिँ रहोस् होइन। यस्तो चाहिँ उदण्ड, यस्तो यो सुन र पित्तल छुट्याउन नसक्ने, हलुवा र गोबर छुट्याउन नसक्ने, न्याय र अन्याय गर्न नसक्ने यस्ता नेताहरूको बुद्धि के आउला र आओस् भन्ने शुभकामना।